नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आजको भिडियो के छ भन्नुहुन्छ भने पछिल्लो केही दिन यता मैले गायिका रेनुका भट्टराईको विवाहको भिडियोहरू हालिरहेको थिएँ। तपाईँले धेरै अपडेटहरू पनि खोजिरहनु भएको थियो। विवाहको पुरै भिडियोहरूलाई एकदमै धेरै माया गरिदिनु भयो। आज पहिलोपटक रेनुका भट्टराईको नयाँ दम्पति इनेपाल खबर रोदीघर, जुन हामी पनि पहिलोपटक आएर दोहोरी गाएका थियौँ अस्मिताले र मैले, र पहिलोपटक दोहोरी गाउँदाखेरि नै एउटा उत्कृष्ट उपहारसहित हामीलाई स्वागत गर्नुभएको थियो। आज पनि ठ्याक्कै त्यस्तै हुनेवाला छ इनेपाल खबर रोदीघरमा, जो विष्णु शर्मा, बालकुमार श्रेष्ठ, राजन छेत्री लगायतको टिम हुनुहुन्छ। उहाँहरूले नयाँ दम्पतिलाई पहिलोपटक इनेपाल खबरमा स्वागत, सम्मान र मिठो दोहोरीसँगै एउटा राम्रो उपहारको पनि व्यवस्था गर्नुभएको छ। यो भिडियो एकदमै विशेष छ, धेरैजनाले खोजिरहनु भएको थियो रेनुकाको भिडियो। यो काठमाडौँ आउन साथको पहिलो भिडियो हो। तपाईँहरू दोहोरी हेर्नको लागि चाहिँ इनेपाल खबर युट्युब च्यानलमा जानुहोला। मैले थोरै अपडेट चाहिँ यहाँ गराएको छु, अन्य भिडियोहरू अब बिस्तारै आउँछन्। पहिलो दोहोरी तपाईँलाई कस्तो लाग्छ? एकदमै रमाइलो दोहोरी बनेको छ। दोहोरी गाइसकेपछि मैले यो इन्ट्रो सुट गरेको छु। बवाल दोहोरी पनि आउँदैछ र पहिलो दोहोरी पनि आउँदैछ। सँगै रेनुका भट्टराईले के उपहार पाउनुभयो भन्ने यही भिडियो हेरेर पनि थाहा पाउनुहुनेछ र पुरा भिडियो त झन् बवाल हुनेवाला छ। अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ भनिदिनु होला र अन्य कुराहरू कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ सरर कमेन्ट गरिदिनु होला र नयाँ दम्पतिलाई शुभकामना पनि दिँदै गर्नुहोला है त। दुलालाई स्वागत गर्ने कार्यक्रम चल्दैछ। अनि त्यसै बिचमा यहाँ हाम्रो जडिया रवि दाईले नयाँ दुला दुलाईलाई लिएर आउँदै हुनुहुन्छ यताबाट।
पर्छ नि कटिङ चाहिँ बिस्तारै जुन खेल्दा आउँछु भने ल्याउ ल्याउ रवि सर
यहाँ हाम्रो विष्णु दाई र सुरेश दाई रेडी हुनुहुन्छ,
ल ल
रेडी हो, गफ गर्दै है, रोल एक्सन आउनुहोस्।
ल जैस हाम्रो इनेपाल रोदीघर भनेको हाम्रो हो के। अब इनेपाल भनेको माइती देश जस्तो हो के, त्यहाँ गएर रमाइलो गर्ने।
आउँदै हुनुहुन्छ उहाँहरू।
डाइलग नै बिर्सेँ मैले।
डाइलग बिर्सिएर दाइले।
के भन्नुभयो, के बिर्सिनुभयो?
माइती भयो, हाम्रै माइती हो।
इनेपाल रोदीघर भनेको हाम्रो माइती घर जस्तो हो कि।
होइन, हजुरले सुरु गर्नुभयो कि यसरी सुरु गर्नुभयो ज्वाइँ साहब।
यहाँ हाम्रो विष्णु शर्मा दाई चाहिँ म्युजिक भिडियोको पनि डिरेक्टर, लाइभ दोहोरीको पनि डिरेक्टर, स्टोरी टक्क बनाउँदै हुनुहुन्छ।
अहिले तपाईँहरूलाई दुरन फर्काउनलाई मैले बहिनीको माइती हजुरको ससुरेल लाँदैछु। इनेपाल रोदीघर, यी नेपाल रोदीघरमा मैले जे भन्नु त्यही चल्छ।
नयाँ दुला दुलाईलाई यी नेपाल खबरमा
ल
यी नेपाल रोदीघरै मेरो हो।
स्वागत र पहिलो
आएन।
अन गर्नु भएन?
एपिसोड।
एक्सन आउनुहोस्,
हेर्नुहोस् ज्वाइँ साहब, हामी अहिले चाहिँ हाम्रो रेनुकाको माइती हजुरको ससुराली जाँदैछौँ क्या। इनेपाल रोदीघर, इनेपाल रोदीघर भनेको मेरै हो क्या, हाम्रै हो। मैले जे हो नि त्यही हुन्छ। ए त्यहीँको गीत सुनेर त हजुरले मन पार्नु हो, मलाई थाहा छ। रेणु अघि जाऊ, हाम्रो ज्वाइँसित काम छ है।
जाउ रेनुका आउट,
ज्वाइँ साहब, अब रेनुकालाई मात्र होइन कि यसो जेठन दाइलाई पनि यसो युगीतिर लानु पऱ्यो है मिलाएर रमाइलो गरौँला नि त जेठन भएर।
आउनुहोस् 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 आउनुहोस्।
आउनुहोस् जाऊँ।
ल फेरि एकचोटि।
रवि दाईले पुरा मिलाउनु भयो कि बिगार्नु भयो भेषै पाइएन।
एकचोटि अर्को हुन्छ।
होइन होइन, त्यो डायलग बस भयो भयो।
सस्पेन्स डाइलग छ।
अहिले किन चाहियो र?
लास्ट हो।
ल
एक्सन आउनुहोस् बिस्तारै।
हेर्नुहोस् ज्वाइँ साहब, हामी अहिले रेनुकाको ससुरालले हजुरहरूको के अरे भएन।
रेणुकाको माइती
डाइलग बिर्सिनलाई कारवाही छ कि छैन दाइ?
कारवाही त खास गर्नुपर्ने हो, 150 काटेर।
ल ओके
त्यो त ओभर एक्टिङको होइन र?
ल
ल ल्याउ एक्सन आउनुहोस्,
हेर्नुहोस् ज्वाइँ साहब, अहिले हामी रेनुकाको माइती हजुरको ससुराली जाँदैछौँ कि हामी। त्यहाँ मैले जे भने त्यही हुन्छ कि, हाम्रै हो मेरै हो, त्यो हाम्रै मान्ने हुन्छ। त्यहीँको तोरी सुनेर त अनि यसो मन पार्नु थाहा क्या मलाई।
रोकेर भन्नु।
त्यो अहिले आउँछ ज्वाइँसित काम छ ज्वाइँ साहब, यसो यो भित्र यसो जेठन दाइलाई यसो लानु पऱ्यो क्या, मिलाएर रमाइलो गरौँला रे होइन ज्वाइँ साहब गजब।
के छ ल
ल अब पुग्नुभयो।
फेरि आउने।
तपाईँको चाहिँ के भयो?
त्यो नभन्नु है ज्वाइँ साहब, त्यो डायलग चाहिँ के हो
तपाईँलाई चाहिँ के भयो? दोहोऱ्याएर हुँदैछ बिहे?
हेर्नु है ज्वाइँ साहब, ज्वाइँ जेठानको सम्बन्ध विचार गर्नु होला।
बिहे हुँदैछ अरे भानु दाइको जानुभयो ए।
त्यो डायलग भन्नुभयो भने चाहिँ।
रेणुकाको बिहे हुँदैछ अरे डबल।
रवि सर यहाँ आउनु, यहाँ
अहिले भन्नु न, घर घर भन्नुहुन्छ।
कुरा मिलाउनु भयो कि कुरा बिगार्नु भयो रवि दाइले भन्ने जुन लाग्यो।
रेणु अगाडि आउँछ है, पख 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 पख, यता आउनु। के अरे हो त्यहाँनिर के अरे रवि सर भित्र आइसक्यो, अलिक पछाडि आउनुहोस् त। रवि सर पनि पछाडि आउनुहोस् त, अझै पछाडि आउनुहोस्। रेणु अगाडि आऊ। ल ल्याऊ, ल आऊ रेणुको, आऊ आऊ रवि सर आउनुहोस्।
जाऊ यसो भर्याङ चढ्नुपर्छ क्या ज्वाइँ साहब, अलिअलि दुःख गर्नुपर्छ, ससुराली जाने हो त नि।
जानु जानु जानु, जाऊ जाऊ रेणु जाऊ।
गएँ म त।
ओके ओके, एकछिन एकछिन त्यहीँ उभियो त। को आउँदा, को आयो?
बालकुमार दाई छैन, हुनुहुन्न, माथि नै हुनुहुन्छ।
ल्याऊ यो के अरे ससुराली भनेको ससुराली हो कि नाइ सब भन्दै जानुहोस् है।
डाइलग नराखिदिएर रेणुकाको डाइलग राख्नु पर्छ कि।
रोल एक्सन जानुहोस्।
ससुराली भनेको ससुराली नै हो क्या ज्वाइँ साहब, रमाइलो हुन्छ नि।
ओके होइन,
ए।
ल साइलेन्स है, लिउ रोल गरेर केटा हो।
हल्ला नगरौँ।
लालकुमार सर।
पक्कै पनि हाम्रो भाइ बहिनीले भनेको जस्तै आज केही विशेष रमाइलो र केही पृथक पनि रहनेछ। र यति बेला म स्वागत गर्न लागिरहेको छु पहिलो पटक ज्वाइँसँगै पाल्नुहुने चर्चित गायिका बहिनी रेनुका भट्टराई, त्यसै गरी हाम्रो ज्वाइँ साहब नरेन घिमिरे, सँगै हाम्रो जडिया रवि कार्की, जोरदार तालीको साथमा हार्दिक स्वागत गर्न चाहन्छु।
हाम्रो माइती हो,
ल यहाँहरू आसन ग्रहण गर्दै हुनुहुन्छ।
नभने
जडिया दाइ कहाँ पुगेर ल्याउनु भयो?
अब ज्वाइँ साहबलाई चाहिँ अब ल्याउनु पऱ्यो नि त हाम्रो माइती। हेर्नुहोस् ज्वाइँ साहब, मान्छेले कुरा गर्नु बरु यो इन्डियामा भनेको मेरो हो क्या, ठ्याक्कै मेरो, जे भने त्यही हुन्छ। बहिनीलाई बिहामा सब म हो।
ल धेरै धेरै धन्यवाद छ। अब भने हाम्रो बहिनी ज्वाइँसँगै अन्य धेरै महानुभावहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई क्रमैसँग स्वागत गर्न लागिरहेको छु। विशेष गरी हाम्रो रेनुका भट्टराईको सासु मुवा अनि हाम्रो ज्वाइँ साहबको मुवा रामकली घिमिरे हुनुहुन्छ, धेरै धेरै स्वागत छ नेपाली घरमा। त्यसै गरी आमाजु दिदी हुनुहुन्छ इन्दिरा घिमिरे, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यतापट्टि बिहेदेखि अहिलेसम्म पनि अति धेरै साथ दिनुहुने एकदमै नजिकको प्यारो प्यारी र बिहे पनि सबैभन्दा बढी खानुहुने, धेरै दिन लगाएर खानुहुने चर्चित गायिका अस्मिता डल्लाकोटीको सासु मुवा हाम्रो चर्चित गायक शक्ति कुमार गोदारको आमा हुनुहुन्छ राममाया गोदार, धेरै धेरै स्वागत छ। त्यसै गरी आमाजु हुनुहुन्छ सुमित्रा गोदार अधिकारी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। अनि क्लारा गोदार दिदी हुनुहुन्छ, आमाजु हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र आजको नव दुलहा दुलहीको आफन्तहरूलाई मैले स्वागत गरिसकेको छु र यहाँले सँगै देखिरहनु भएको छ नेपाली लोकदोहोरी क्षेत्रका अत्यन्तै होनहार चर्चित अनुहारहरू पनि यहाँले सँगै देखिरहनु भएको छ। चर्चित गायिका सुनिता डल्लाकोटी, अनि पछाडितिर हुनुहुन्छ चर्चित गायक आदरणीय सुमन परियार, त्यसै गरी चर्चित गायक हुनुहुन्छ नवराज काफ्ले धादिङे भाइ, अनि अगाडिपट्टि गायक गायिकाहरू लाइनबद्ध हुनुहुन्छ हाम्रो सुभाष रेग्मी, गोपाल पौडेल, बालिका तामाङ, मिन्ता बयलकोटी, रवि कार्की जडिया सबैभन्दा अग्र पङ्क्तिमा हुनुहुन्छ, यहाँलाई पनि पुनः स्वागत छ। र मञ्चासीन सबै सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आज बाक्लो उपस्थिति छ, यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छु। र म यो कुरा जोडिहाल्छु, नेपाल घरले विगत लामो समयदेखि केही जिन्दगीमा नयाँ गर्नुहुने हाम्रा आत्मीयता बाँडिएका कलाकारहरूलाई केही न केही मायाको चिनो प्रदान गर्दै आएको कुरा यहाँलाई विधिवतै छ, अवगत नै छ। सोही क्रमले आज निरन्तरता दिँदै हामी बुटोलसम्म नेपाली घर टिम नै गएर धुमधामले बिहे खाएर पनि आएका थियौँ, तर त्यतिले मात्रै पुग्दैन, केही सम्झना योग्य क्षण चाहिँ अवश्य बनाउनुपर्छ भनेर आज हामीले रेनुका भट्टराई जो नव दम्पति हुनुहुन्छ बहिनी ज्वाइँ साहब, उहाँको परिवारसँगै निमन्त्रणा गरेर अरू केही नसके पनि एउटा यो सोफा सेटमा चाहिँ आरामदै यहाँहरूको दिनचर्या बितोस् भनेर हामीले यो सोफा सेट इनेपाल घर तर्फबाट हामीले उपहार, यो वैवाहिक जीवनको शुभकामना सहित यो उपहार आज हामी प्रदान गर्दैछौँ। सोही क्रममा उपस्थित आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूलाई खादाद्वारा स्वागत कार्यक्रम छ एकैछिन, जसको लागि म अगाडि रोमा रहने गायिका द्वय बालिका तामाङ र निकिता बैलकोटीलाई अनुरोध गर्दछु।
ल सुरेश आउँछ यतापट्टि। ताली।
पालै पालो लाएर आउँदा चाहिँ ठिक हुन्थ्यो।
त्यहाँ कर्म त गयो हुन्छ क्या। ल ताली। अनि पछाडि सर त मिल्छ, अनि पछाडि सर। रेडी हो ताली।
स्वागत हुँदैछ, स्वागत स्वागत।
अलि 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 यता मिल्छ।
नयाँ दुला दुलै अनि नयाँ दुलैको सासू अनि पुरानो दुलैको सासू अनि अमाजु दिदीहरू सबैलाई स्वागत हुँदैछ।
ल ठिकै म यहाँ छु। 1 2 3 ताली। उता त्यहाँ उभिन्छ त्यहाँ साइडमा। अलि उता जाउँ त, अलि उता। एकछिन एकछिन एकछिन, अलि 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 पछाडि जाऊ, अलि पछाडि जाऊ। रेडी हो? ल 1 2 3 ताली।
सबैलाई
होइन त्यहाँ
मलाई खै खाता, मलाई खाता खोइ।
ल बसौँ त, अब एकैछिन गफ गरौँ है त।
ल धेरै धेरै धन्यवाद छ। एकैछिन यो खादाद्वारा स्वागत गर्ने कार्यक्रम पनि समाप्त भइसकेको छ।
त्यहाँ बस्नु एकछिन अहिले।
अब भने म एकैछिन गफगाफ गर्छु, त्यस पश्चात त अब नेपाली घरमा आइसके पछाडि दोहोरी गाउने नै हो, सुन्ने नै हो, नाच्ने नै हो। रेनुका बहिनीसँग त म सधैँभरि बोलिरहेको भेटिरहेको, आज नयाँ मान्छेसँग नै बोल्नुपर्छ। अस्ति बिहेमा पनि खासै बोल्ने मेसो मिलेन। सर्वप्रथम यहाँलाई धेरै धेरै स्वागत छ र वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। र यो तामझामको बिचमा आज यहाँको जीवनमा अलिकति अनौठो पनि हुन सक्छ, के सोचिरहनु भएको छ, कस्तो लागिरहेको छ अहिलेको अवस्थामा?
धन्यवाद मलाई यहाँ बोलाइदिनु भएकोमा होइन, सर्वप्रथम त रमाइलो लागिरहेको छ होइन, रेनुकाको माइती घर रहेछ यो, रमाइलो लाग्यो।
तपाईँको ससुराली त धेरै हुने भयो है।
अब धेरै ठाउँमा जानुपर्ने जस्तो देखियो अहिले, अब धेरै धेरै ठाउँमा जानुपर्ने जस्तो देखियो मैले।
अनि बिहे भएको झन्डै झन्डै हप्ता 10 दिन पनि बितेको छैन, दौडधुप धेरै छ, नेपाल बसाइ कति छ, अनि अब रेनुकालाई सँगै लाने होला, कहिले लाने होला?
अब यो चाहिँ मैले उसकै हातमा छोडेको छु, ऊ जहिले मसँग जान्छु भन्ने तहिले लिएर
एउटा कुरा यहाँलाई मैले जोडिहाल्छु, रेनुका भट्टराई साङ्गीतिक फिल्डमा हुनुहुन्छ, एउटा पिकअप आवरको बेला पनि हो उनको, र सोचे जस्तो छैन, यो हल्लै हल्लाको बजार छ। एउटा कुरा म जोड्न चाहन्छु यहाँलाई, रेनुका भट्टराईको त दिनकै बिहे हुन्छ, कहिले कोसँग हुन्छ कहिले कोसँग हुन्छ, यो विषयमा चाहिँ यहाँले के सोच्नु भएको छ?
होइन, मैले नजिकबाट देखेको छु उहाँलाई होइन, सबै कुरा मैले चिनेको छु। एउटा रियल लाइफ र रियल लाइफको अन्तर मैले राम्रोसँग हेरेको छु र जानेको पनि छु। त्यसले खासै मलाई फरक नपर्ला।
फरक पर्दैन, एकदमै समझदार हुनुहुन्छ। र म सँगै हाम्रो रेनुकालाई पनि जोड्न चाहन्छु। यज्ञमा बस्दा, यज्ञबाट उठेर हाम्रो ज्वाइँ साहबको घरमा पुग्दा अनि फेरि फर्केर आएर नेपाली घरको यो मञ्चमा सोफामाथि बस्दा के फरक पाउनुभयो?
यज्ञमा बस्दा ज्वाइँ साहबको घर गएर फेरि यहाँ आउँदा पनि म पहिलाकै रेनुका नै छु भन्ने फिल भएको छ। त्यो अलिकति शिरमा सिन्दुर, गलामा पोती मात्रै छ। अरू बेला म एक्लै थिएँ, आज ज्वाइँ साहबसँग, ज्वाइँ साहबको परिवारसँग छु, त्यति मात्रै फरक हो। त्यस्तो बिहे भएर मेरोमा पनि डिफ्रेन्ट केही पनि छैन।
केही पनि छैन।
छैन।
यो अर्थमा रेनुका भट्टराई एकदमै सुखी खुसी छिन् र यसै गरी हाँसेरै नाचेरै जिन्दगी जान्छ भन्ने हामी विश्वस्त छौँ।
अब आजसम्म मैले जे जति देखेको छु, जति मैले उहाँको परिवारलाई बुझेको छु, त्यो अनुसार चाहिँ मेरो पनि त्यस्तै छ। म सायद हाँसी खुसी जिन्दगी काट्छु भन्ने छ, काट्छु पनि।
ल, धेरै धेरै बधाई छ यहाँहरूलाई। एकैछिन हाम्रो सासु मुवासँगै जोडिन पर्यो। कस्तो बुहारी भित्राउनु भयो यहाँले, के सोच्नु भएको थियो, कस्तो पाइरहनु भएको छ बुहारी मार्फत? यहाँले अपेक्षा गरे अनुसारको बुहारी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर सबैजनालाई नमस्कार। मैले सोचे जस्तै, मैले त जिन्दगीमा सोचेको थिएँ त्योभन्दा बढी राम्रो बुहारी पाइदिएछु मैले।
एउटा संस्कार हुन्छ नि, छोरीबाट बुहारी भइसके पछाडि विभिन्न जात समुदाय अनुसार बुहारी चाहिँ बिहानै उठेर दैलो पोत्ने, सासुको गोडा अथवा ढोक गर्ने, यो खालको चलनहरू चाहिँ थियो कि थिएन, छ कि छैन, गरिन् कि गरिनन्?
होइन, हाम्रो अब अहिले पहिलाको जमाना गइसक्यो, अहिले त नयाँ अब जस्तो जमाना अब जस्तो परिस्थिति छ त्यही अनुसारले चल्नुपर्छ। मैले मेरो छोरी एउटी थिएँ, अब जेठी बुहारी एउटै छ, यो कान्छी बुहारी हुन्, मेरो छोरी हुन्, तिनजना छोरी हुन्। अरू त्योभन्दा फरक केही पनि देख्दैन।
बास। ल, यहाँलाई पनि धेरै धन्यवाद छ, यहाँसँग पनि दूरी मिसाइयो। अब रेनुकाको बिहे सबैभन्दा लामो खाने, धेरै खाने, लोखन्ती पनि जाने रेणु के अरे हाम्रो अस्मितालाई सोध्न पर्यो, रेनुकालाई बिदाई गर्न जाँदा र अहिले यहाँसम्म आउँदाखेरि के के घटनाहरू घटे, यहाँले के सोचिरहनु भएको छ? केही रमाइलो पलहरू अथवा दुःखको पलहरू केही सेयर गरौँ न आज दर्शकवृन्दको बिचमा। क्वेसन लामो छ, म दोहोऱ्याउँदिनँ। मैले पुनः दोहोऱ्याएँ, यहाँको स्ट्याटस पनि लामो आएको थियो, बिहे पनि लामै खानुभयो, पुर्याउन पनि जानुभयो, बिदाई गर्दा रुनु पनि भयो। यो बिचमा घटेका केही तिता मिठा त्यस्ता क्षणहरू सम्झना योग्य केही छन् भने हाम्रो दर्शकवृन्दको बिचमा आज सेयर गर्नु न।
सर्वप्रथम धन्यवाद, नमस्कार सबैमा। अब के भन्ने, भन्नुपर्ने कुरा सबै भनिसकेको छु मैले, गर्नुपर्ने कुरा नि लगभग गरिसकेको छु जस्तो लाग्छ। अब बिदाई गर्दैको पलमा मलाई पहिला सुरुमा जाँदाखेरि लोखन्ती जान्छु भन्ने सोचेको थिएन। कसरी बिदाई गरौँला, त्यो बेलामा के हालत होला भन्ने सोचिरहेको थिएँ। तर बिदाईको बेलामा कसरी बिदा भयो भने म आफैले महसुस गर्न पाइनँ। उहाँसँगै हुनुहुन्थ्यो। घरमा बाबा रुनु भएको रहेछ, मम्मी रुनु भएको, सबै भिडियोमा हेरेँ मैले, प्रत्यक्ष केही देख्नै पाइनँ। यदि त सुरुमा सबै तयारी थियो, बेहुला आएर स्वागत गर्दा पनि त्यो भिडमा मैले देख्नै पाइनँ, सबै कुरा भिडियोबाट हेरेको। त्यो कुरामा चाहिँ प्रत्यक्ष देख्न पाए भए भन्ने हुन्थ्यो मात्रै थियो मलाई।
राम्रै थियो, राई राम्रै थियो भने देखेँ।
केही अपुग जस्तो लागेको यहाँलाई अथवा केही त्यस्तो खड्केको अथवा कुनै रमाइलो पल कुनै छ? बिहेमा रमाइलो पनि त हुन्छ नि, खालि रुने मात्रै, आफू अन्मिँदै गर्दा र अन्माएर पठाउँदाखेरिका भिन्नताहरू केही पाउनुभयो?
त्यो त रमाइलो पल चाहिँ कस्तो हुन्छ भने अब अलि बाहिरी मान्छे हुन्थ्यो भने रमाइलो पल हुन्थ्यो होला। उहाँ र म चाहिँ अब लगभग रमाइलो पल सम्झिन सकिनँ। रमाइलो पल चाहिँ मेरो बिहेमा भन्दा अझ नरमाइलो पल थियो।
नरमाइलो भयो है, मेरोभन्दा राम्रो बुढो पायो भनेर त होइन। यो एकदमै रमाइलो कुराकानी थियो, यसलाई कुराकानीकै रूपमा मात्रै लिइदिनु होला दर्शकवृन्द। धेरै धेरै धन्यवाद छ अस्मिता। सोफा हस्तान्तरणको लागि नेपाली घरका सञ्चालक सम्पादक हाम्रो विष्णु सर तयारी अवस्थामा हुनुहुन्छ र यो सोफा चाहिँ बहिनी ज्वाइँले आफैले बोकेर लानुहुनेछ आज।
कसले धुन आयो? म धेरै बेर पेट घटाउन सक्दिनँ केटा हो। ल 1 2 3 भन्छु, सबै ताली बजाउनु ल। यस्तो त आऊ, यति ठिक छ, हामी तिनजना फ्रेममा छौँ।
ल हाम्रो आमाजु सासु मुवालाई पनि सरिक भइदिनु होला, यो उपहार ग्रहण गरिदिनु होला।
अब यो सोफै उचालेर दिन गाह्रो छ होइन। ल लिउ है त, 1 2 3 ताली बजाउँ त।
फेरि पनि वैवाहिक जीवनको शुभकामना।
1 2 3 गो।
अब यिनी मुसी यिनी गाउँले बोकन दिएर 3 दिनसम्म बस्नुहुन्छ।
ओके, बस त्यति चाहियो कि मलाई। ल अब टुक्काबाट जाने है।
ल जाम, ल जाम, ल जाम।
1 2 3। के अरे फर्स्ट टुक्का कसले उठाउने हो?
रवि दाइले, रवि दाइले।
हजुर रेडी हो?
हे त्यति भनिदिएको थिएँ के को खोज्छौ दाइ पानी नदिने।
गरिब छु म तिर्नलाई ऋणै छ, दाइ हुँ म त दाइ बहिनीलाई दिनै छ। तिर्नलाई ऋणै छ, दाइ हुँ म त दाइ बहिनीलाई दिनै छ।
सबले मलाई फसाएको छ म बोलेको छैन भनेर। हे छैन मेरो नराम्रो नियत, सुध्रिन्थे मलाई सुध्रिन दिए।
बाहिर हिँड्न बुढीले दिइ छैन, दाइलाई सोधा दाइ मेरो त केही छैन।
आया मार्यो सर।